$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
जो जनताले चाइना नपरो संघीयतामा लुटेर खाइयो, संघीयतामा बर्मा लुट लुट भयो भनेको भए त पक्राउ पुर्जी लाउने, त्यहाँबाट चाइना नपरो समाएर जेलमा कोच्ने कार्य हुन्थ्यो होला। आज अमेरिकाको डोनाल्ड ट्रम्पले अब राम्रोसँग भनिदियो, चुतिया नेता इज नेपाल संघीयताका नाममा $20 million, this country is Nepal, this is no fraud people भनेर भनौँ आज। अब पक्राउ पुर्जी जारी गर्छस् त ट्रम्पको। ए अमेरिकाको एमसिसी लेसी त हामीले त खेसिन्छ यहाँ चाइना नपरो विकासको लुट हामीले यहाँ बर्मा लुट पारिन्छ, दिउँसै चाइना नपरो चन्द्रमा झर्छ नै गरेर संसदमा घोक्रो फुल्लाएर बोल्ने नेता कहाँ मरो? किन बोल्दैन अहिले यस्तो भन्दाखेरि? फरड अरे साला, चुतियाले पैसा पचाएरैछौ नि त। अब क्या हेर्छौ? हामी जस्तो सोझो जनता बोल्या भए त अब हामीलाई जाग दिन्थ्यो, तिमीहरूलाई आनन्द हुन्थ्यो। ट्रम्पले भनौँ फरड भनौँ, टोटल्ली फरड, सुको पैसा नदिने भनौँ, एमसिसी ल्याउनलाई लेसी त यहाँ त विकास त फाँडी हान्छु भनेर भोक्रो फुल्लन्जनी फुल्लिने नेता खै? यस विषयमा सभासदहरू कोही बोल्छै बोल्दैन संसदमा? अब के यत्रो बोल्ने हो? फरड भनिदियो तिमीहरूलाई। ए तिम्रा लोकतन्त्र, तिम्रा गणतन्त्र, हेर त यो बिजोग देशको अवस्था। यसरी हेपेर बोल्यो आज एउटा अमेरिकाको राष्ट्रपतिले। त्यही राष्ट्र थियो जहाँ राजा जाने बेलामा त्यहाँको राष्ट्रपति स्वयं हे महाराज welcome in United state भनेर त्यहाँ नपर छाती पिट्थ्यो। अहिले तिमीहरूलाई फरड भन्छ त्यो देशले। देश कहाँबाट कहाँ लैयो देशलाई भन्ने त अलिअलि अन्दाज गराउ न।
को कुरा भन्दा स्रोत त अरू कुनै हुनै सक्दैन हैन। नेपालमा विभिन्न शीर्षकमा युएस डलरहरू चाहिँ सहयोगको लागि जाने गर्थ्यो भने त्यो रकमहरू जुन जुन कामको लागि र जुन प्रयोजनको लागि पठाइएको थियो त्यो सबै ठाउँहरूमा लगानी भएको भए आज सायद हाम्रो नेपाल पनि स्विजरल्यान्ड भइसक्थ्यो होला हैन। तर के भयो भन्दा राष्ट्रपतिले के भन्नुभयो त्यही भयो। त्यही भएर जुन भन्छन् नि अब अहिले यो जुन राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ विदेशी नीतिहरूमा परिवर्तन गर्ने सबै कुराहरूमा अब के पर्यो त भन्दा अब नेपाल पनि त्यही घानमा परिरहेको छ भने युएसएआइडी मार्फत आउने रकमहरू पनि अब रोकिनेछन् र होइन भने अरू पनि नेपालले पाउने गरेका विभिन्न शीर्षकका जुन युएस डलरहरू पनि नेपालमा जाने गर्थ्यो होइन, त्यो त नेपालको लागि त राम्रो हुन्थ्यो, नेपालको लागि फाइदा नै हुन्थ्यो। तर अब के हुने भयो त भन्दा भन्छन् नि माल पाएर चाल नपाएको भनेर जब पाउने पाइरहेको सुविधाहरू पनि अब यसरी रोकिने अवस्था आयो कि अब हाम्रो नेपालको लागि चाहिँ यो घाटा नै भन्नुपर्छ क्या। What can I say?